दैलेख छेउको डाँडाबाट राउटेहरू अस्ति मात्रै यहाँ झरेका रहेछन्। गाउँ सकिएपछि जंगल सुरु नहुँदै खोल्सो छेउ उनीहरूका 8-10 पाल टाँगिएका थिए।
अनि यो तपाईँको घर हो? कुन चाहिँ हो तपाईँको घर चाहिँ? ए, अनि कहिले आएर बस्नु भएको थियो यहाँ?
हामीले बिर्खे शाहीलाई भेट्यौं।
यो सेल्फी हाल्न हुन्छ नि, यसमा सेल्फी हाल्नको लागि हाल्नको लागि ल्याएको नि, यो सेल्फी हाल्नको लागि।
तिमीले सेल्फी हान्ने भन्ने कुरो चाहिँ कसरी थाहा पाएको नि?
काठमाडौँमा थाहा पाएको।
कोसँग गएको काठमाडौँ?
यो सेती तिमी गएको, हामी त यो रेखा थापा भेटेछ नि, रेखा थापा भन्ने छ नि, रेखा थापा।
रेखा थापा हिरो नि?
हजुर, भेटेको छु, त्यहाँ भेटेको छु, रेखा थापा भेटेको छु मैले त।
ए हजुर, भेटा छौ?
हजुर, मैले दाङ पनि गएको छु, मैले पोखरा पनि गएको छु मैले त।
ए बाबा, किन गएको नि त्यहाँतिर?
यो हेर्न त म हेर्न मात्रै त भने हेर्नको लागि गएको।
ए, तिमी घुम्न मात्रै गएको?
हजुर, घुम्न।
ए, अनि रेखा थापाले चाहिँ तिमीलाई के भन्नुभयो नि?
क्या भन्नुभयो, यो ठाउँमा बस्नु पर्यो, यो लेखेको यो पढ्न गर्नु पर्यो, त्यो भयो नमानेको, त्यस्तो नगर्ने, यो पुर्खाको त्यो कुरा नछोड्ने भनेको।
ए,
हजुर,
तिमीलाई चाहिँ त्यस्तो गर्न मन लाग्दैन?
हजुर,
पुर्खाले जे गर्यो त्यही गर्न मन लाग्यो?
हो।
ए
यो माथि अहिले घुम्छ नि, कालो त बनाएको हो कि।
ए, त्यस्तो पनि थाहा छ तिमीलाई?
हजुर,
ए, त्यही घुमाउने हो? हो, अब तान्ने माथितिर।
अहिले पुग्यो।
तिम्रो घर हो यो?
हजुर, पैसा पनि हुन्छ के हुनु। यो दिदीको घर हो
ए, यो घरमा चाहिँ को को बस्छ?
यो, एउटा थियो, एउटा थियो, तिनजना बस्छ, तिनजना।
अनि तिम्रो घरमा चाहिँ को को बस्छ?
हामी बस्छ। अर्को हाम्रो यो सानीमा सानी आमा भन्छ नि, त्यो बस्छ।
तिम्रो बुवा आमा
बुवा माता माथि छ।
अर्को ठाउँमा?
हजुर,
अनि सबैजना किन एकै ठाउँमा नबसेको त?
नै पैसा आउँछ, सधैँ सधैँ आउँछ नि।
ए ए, तिम्रो कहिले भेट हुन्छ त आफ्नो आमा बुवासँग अब?
मैले अगाडि आएको होला, यो पर्सि नि पर्सिसम्म होला। तपाईँको देशमा मकै छ छैन?
मेरो देशमा मकै छ।
हजुर, मकै गाउँमा ल्याउँछ। यो कोसी दिने, अलिक थोरै मुटस ल्याउने, धान ल्याउने, हजुर, जौ ल्याउने। त्यो
कोसी भने के हो?
कोसी पनि मुटुस भन्दा अलि सानो हुन्छ, अलि गोलो।
के भाँडा
हजुर, त्यो दिने, त्यहाँबाट आउँछ बल्ल। विदेशलाई पनि गरेको छ, चामल दिएछ, धेरै धेरै दिएछ नि, बाख्रा दिए दिन्छ।
हो? ए,
हजुर, पर्खो पर्खो मायालो म पनि आम्ला, रेलको झालो छ मैरो सँगै भागौँला। पर्खो पर्खो मायालो म पनि त आम्ला, रेलको झालो छ मैरो सँगै भागौँला। हो, यो 100 रुपियाँ दिनु पऱ्यो कि, 100 रुपियाँ त तल जाने कि।
अनि यसरी गफ गरेको पनि पैसा दिन्छन् मान्छेहरूले तिमीलाई?
हजुर, राउटे त भयो नि, राउटे त थोरै थोरै दिन्छ नि।
कसले दिन्छ त?
यो आएको विदेशहरू कोही कोही मान्छे पनि दिन्छ, सरकारले पनि दिन्छ।
तिमी त धनी भइसक्यो कि क्या हो, सबैले पैसा दिँदो रहेछ तिमीलाई।
नै ए छैन, पैसा दिन्न, यो चामल दिन्छ कि, चामल दिन्छ कोही मान्छे, कोही मान्छे थोरै थोरै पैसा दिन्छ, कोही मान्छे बाख्रा दिन्छ।
यो अनि तिमी त कस्तो मिठो बोल्दो रहेछ नि नेपाली, कहाँ सिकेको हो यस्तो मिठो बोल्नलाई?
नेपाल त नै यो सिकेको।
हजुर, तपाईँको कस्तो राम्रो यो माला, कहाँबाट ल्याउनु भएको किनेर?
यो कहाँबाट ल्याउनु भएको? हजुर, के नाम हो? नाम तपाईँको नाम के हो?
मेरो नाम क्या हो सबैले थाहा छ त, दिलबहादुर मुखिया त भन्ने। दिलबहादुर भने मै हो। यहाँ तीनजना मुखिया छ, म तीनजना बराबरै हो त। सूर्यनारायण, वीरबहादुर, म दिलबहादुर।
तीनजना मुखिया। अनि अहिले यो के गर्नु भएको नि?
पकाएर यो रातभरिमा यहाँ वनमा त्यस्तै सोध्ने हो। भोलिबाट हामी पखालिदिन्छ पानीमा क्या, पखालेर त्यहाँबाट खुब राम्रो निक्लिन्छ त।
के निक्लिन्छ?
धागो, धागो भन्छ नि,
ए धागो। यो कति बेर पकाउनुहुन्छ त? तपाईँ त बिहानदेखि पकाइराख्नु भएको छ नि।
नपकाएर त हुँदैन, छाला जाँदैन त बाहिरको।
ए के ल्याएको हो यो? यो चिज चाहिँ के हो त?
अल्लो हो त अल्लो, त्यो हो त अल्लो, त्यहाँ छ त हो, यही हो।
अल्लो। ए
यो बाहिरको यो बोक्रा के, यो बोक्रा जान्छ, भित्रको यो रेन्छ रेन्छ र त्यो फेरि पानी पखाल्यो भने त सेतो हुन्छ त, धागो नि।
ए अनि त्यो धागो चाहिँ के गर्नुहुन्छ?
डोरो बान्ने नै बेच्ने होइन आफूलाई।
बेच्ने कि आफैलाई? के हालेर पकाएको त यसमा त?
के हाल्ने तिमी देखाएको छ त अहिले त खरानी हालेर त पकाएको छ त होइन त।
अनि मुखिया भन्नुभयो नि तपाईँले, मुखिया बा, मुखियाले चाहिँ के के काम गर्नुपर्छ नि?
यो जनताको लागि त सुरक्षा गर्ने हो, जनतालाई हेर्नुपर्छ हो कि। जनताले सबैले मिलाएर अनि कुराकानी गराएर यता जाउँ भन्नुपर्छ होइन त, त्यता जाउँ भन्नुपर्छ। कतै बस्यो भने फेरि अहिले अनाजको समस्या भइसक्यो भने फेरि फोन हाल्नु पर्यो हो कि होइन त।
ए फोन पनि छ तपाईँको यहाँ?
फोन छैन, फोन लमरा लमरा राख्नुपर्छ।
छैन।
लमरा राख्यो भने जहाँसुकै पनि फोन गर्छ त। मन्त्रीजीलाई पनि, मन्त्री कानलाई पनि त फोन गर्छ। फोन गरेर चामल माग्ने, पाल माग्ने, अनि कामलहरूले माग्ने होइन, त्यस्तो भन्नु गर्नुपर्छ त। राउटेले त राउटे भने त सबैले पनि हेर्छ त, सरहरूलाई होइन, विदेशीले पनि त आएर त पनि त हेर्छ त।
अनि किन एकै ठाउँमा नबसेर यस्तो घुमिराख्नु परेको त?
त्यस्तै हामी पुर्खैबाट हो त। तपाईँ र हामी नत्र त दुई भाइ हो नि, हो कि होइन त? तपाईँ त दिनधारीको छोरा भइगयो, हामी राउटेको छोरा भयो, त्यो भइकन राउटे भन्नुभयो त, हो कि?
तपाईँको छोरी हो? के भने छोरीले?
सबै मान्छे सबै माथि गयो भन्छ, त्यो कुखुरा ल्याउनलाई कुखुरा बाहिर लियो लिन गएको होला नि, छैन त मान्छे सबैले जाउँ भन्छ कि छोरीले भन्छ।
ए कुखुरा बाँड्न लाग्छ अहिले चाहिँ?
ए
ए कसले बाँड्न लागेको कुखुरा?
कसलाई भन्न लाग्यो होला।
के बनाएको बुवा?
कपडा हाल्ने, अनाज पानी हाल्ने हुन्छ, हो कि कापी किताबी हाल्ने हुन्छ, हो कि होइन त?
कापी किताब हाल्ने?
यो हाल्ने
पढ्न जाने को छ यहाँ?
गाउँमा हिँड्ने
गाउँमा बेच्नलाई बनाएको?
हो।
कति पैसामा बेच्ने?
1000
1000। कति दिन लाग्छ यो बनाउन?
5 दिन 10 दिन लाग्छ।
अनि बुवाको नाम के हो नि?
बलबहादुर हो।
कति वर्ष पुग्नुभयो?
हामी 60 पुग्ने भयो।
अनि तपाईँको घर कुन हो यो?
यही हो,
अनि बच्चाहरू कतिजना छन्?
दुईजना मात्रै छ। अहिलेको छोरी चाहिँ सानो
त्यो सानो छोरी हो? ए यो पनि हो तपाईँको छोरी?
यही हो।
ए के नाम नि तिम्रो? के नाम राख्नु भएको छ छोरीको?
बैकर हो, बैकर।
बैकर। सानीको चाहिँ कमल।
कमल हो, कमल।
अनि के गरेर बस्नुहुन्छ दिनभरि?
नाच्ने होइन त आज।
के नाम तपाईँको? विद्या। ए तपाईँको र मेरो नाम एउटै पर्यो। मितिनी भनेको थाहा छ?
फेरि पैसाकै कुरा आयो।
100 रुपियाँ पाउनु
के गर्ने 100 रुपियाँले? छोरीलाई चाउचाउ बिस्कुट खुवाउनु पर्यो भनेर भनेको। तपाईँले चाहिँ सानो बेलामा चाउचाउ बिस्कुट खान पाउनुभयो?
थिएन।
त्यो बेलामा के खानुहुन्थ्यो?
कापल खायो भनेपछि हामी कापल भयो, चोर्ता भयो, आरू भयो, होइन बिलौटी भयो, टिमुलो भयो, के खाएको हो कि?
अनि यस्तो चाउचाउ बिस्कुट किन्न चाहिँ कसले सिकाएको नि?
कसले सिकायो? आफै आजभोलिको नयाँ मान्छे नै हो कि।
बुवाको नाम के हो?
मेरो नाम महिन बहादुर साहेब हो।
कति उमेर पुग्नुभयो?
हामी 60 पुगे बुढा, 60 पुगे 3 बिसा।
अनि अहिले कहाँदेखि आउनु भएको त तपाईँ?
अहिले चाहिँ माथि लेखबाट आएको। यसै बगालमा सामान ल्याएर राखेका थियौँ, त्यो सामान आज लग्ने
ए, अर्को ठाउँ सर्न लाको?
अर्को ठाउँ सर्ने। कहिले पूर्व कहिले पश्चिम, कहिले दक्षिण कहिले उत्तर घुम्ने राउटे पर्यो यहाँ। यो काठमाडौँ पनि नेपालै हो, नेपालको जनता।
तपाईँको घर कहाँ हो भनेर सोध्यो भने कहाँ भन्नुहुन्छ त?
हाम्रो घर हुन्न, यो हाम्रो घर यही पालै हो। हामीलाई हिँडिराख्ने आफ्नो जात हो, मन हो, एकै ठाउँमा टेक्न सक्दैन हामी। यो घुमौटी जीवन राम्रो मानेका छौँ हामी।
खाँदै हुनुहुन्थ्यो, फेरि लग्यो त अनि समातेर।
लगे एउटा कामले कपालमा तेल घसाइदिन्छु भने माया गरेको
ए, कसले लगेको त?
हाम्रो साथीले लग्यो,
उहाँ त कति राम्री भएर आउनु भएछ नि।
बुझ्नुभयो कि?
कसले बाटी दियो कपाल? तपाईँको बुढीको नाम चाहिँ के हो नि?
बुढीको नाम के हो आफूलाई भन्न मिल्दैन, पाप लाग्छ।
ए
बिहा भइसक्यो भने त नाम भन्नु हुँदैन।
ए
गाउँको मान्छे पनि ऐ कता गया आउनुहोस् न भन्छ, हो त्यो पो हो।
ए।
नाम चट्टै भन्नुहुन्न नि। जवाई पाक्या गाउँै पाक्या उम्बा खेजु जेटु कता जिसी व्यापारी कहिले होला भेटु, कहिले भेट हुन्छ? आजै भेट भयो त। अहिले हाम्रा पालमा तपाईँ हामीको भेट भएपछि त तपाईँलाई सहयोग गरिदिनु पर्यो भनेको हामी।
गाउँका मान्छेहरू राउटे हेर्न आइरहन्थे। संस्थाका मान्छे र विदेशीहरूको चहल पहल पनि थियो। आज उनीहरूले नाचे बापत बोइलर कुखुरा पाउने भएका थिए। भोलिपल्ट सबेरै हामी फेरि यही थलोमा आयौं। डाँडामा बसेका राउटेको ठूलो समूह आज बसाई सर्ने तयारी गर्दै रहेछ। हामी डाँडा उक्लिने भयौं।
अनि अहिले पछि भेटौँला फर्केर आएर।
आउने पल्ट यो के खान्छ यो ढिलै यो आउने पल्ट आउने बेलामा यो बोतल रक्सी ल्याइदिनु होला। यो हजुर, यो बोतल यो आमाले यहाँ कि हजुर हाम्रो यो कच्चामा पनि छ कि यो बोतल रक्सी ल्याइदिनु होला।
रक्सी? कसलाई रक्सी? ए अह ए, तिमीले खाएको जस्तो छ अहिले?
अहिले थोरै खाएको छ।
थोरै खाएको छ, गन्ध आइरहेछ मलाई।
हजुर हजुर थोरै यो लुकाइदिनु होला, यो बोतल मात्रै आउनु पल्ट हुन्छ कि हुन्न? ल
ल जान्छु ल अहिले चाहिँ। रक्सी त ल्याउन मिल्दैन मैले त, रक्सी ल्याउनु मिल्दैन नि त।
ल ल थोरै
यस्तो सानो बच्चाले रक्सी कहाँ खान्छन् त?
यसो पनि एउटा क्वार्टर ल्याउनु, क्वार्टर
झन् क्वार्टर खान्छन् त।
खान्छ त, कता त अलि कता त पुलिसहरू पनि खान्छ नि।
हो र?
हजुर।
पुलिसहरूले खाएको कहाँ देखेको नि?
मैले त काठमाडौँमा देखेको, काठमाडौँमा पनि यो ठुल्ठुलो मान्छेहरू, पढाउने मान्छेहरू छन्, राति त थोरै थोरै बेर त खान्छ नि त, हो नि? हजुर।
अनि यति सानो मान्छेले रक्सी खान कसरी सिकेको नि?
यो हामी त सानो पनि खान्छ नि, तर सानो यो दुर्खानामा बच्चा पनि थोरै थोरै खान्छ।
लो, पहिला त खाँदैन थियो नि त।
पहिला खान्थ्यो, यो आजभोलि अब यो खाना सिकेको।
कसले सिकायो?
आफै हो, आफै सिकेको। यो माथि
हजुर।
माथि यहाँको ज्येष्ठ नागरिक कर्णबहादुर माथि गएर छन् होइन?
हजुर।
अनि कर्णबहादुरलाई जसरी भयो भने पठाइदिनु होला नि। तिमीलाई 1000 पैसा र कपडा किनेर तल बसेका छन्, तिमी दौड्दै दौड्दै जाऊ, जसरी पनि कुदिहाल, बेलुका आउने गरेर भए पनि तिमी जाऊ। यहाँ तल सम्मान हो, तर तिम्रो भान्जीले तल तिम्रो भाग अनि यस्तो यस्तो राख्छन् भन्दैन।
ल है त, जान्छन्।
हुन्छ बहिनी, जाने।
हस्।
3 घण्टाको उकालो काटेर डाँडामाथि पुग्दा धेरै राउटेहरू बाटो लागिसकेका थिए। कोही कोही चाहिँ पोका पन्तुरा कस्दै थिए।
जुका लागेको ठाउँमा राम्रो भएन, तल औलोमा भने जुका हुँदैन।
ए, यहाँ जुका लाग्ने ठाउँ हो?
यसो हो। जुका लाग्ने, धेरै जुका लाग्छ।
ए।
बरु दमारो जुका छैन, उही पनि ठाउँ पनि राम्रो, त्यस्तो हो। मुख्य दिदी भनेपछि यति माया गर्छु क्या भिर मैले छुट्टी किनिदिएका हुने थियो र भने क्या गरौँ मुख्य दिदी, बाटोमा सुची खानु चिया खानु भन्नुभयो, 100 रुपियाँ भनेपछि फ्याट्टै बनाइदिए।
यस्तै जुत्ता कति पर्छ आजभोलि?
खोइ कति पर्ला?
जुत्ता छैन, यो जुत्ताले हिँड्न दिँदैन।
तपाईँको जुत्तालाई चाहिँ कति पर्छ?
कति पर्छ? हामी यस्तै दिएको थियो।
ए, अरूले दिएको?
ल जाउँ।
ल जाम, ल बाटोमा गफ गर्दै जाम्ला है। ल।
अनि त बुढिरहेको।
तल वडामा आउनु भनेर बोलाउनु भएको भन्दै थियो नि त, नजाने? यहाँ कुरा गर्नु पख्नु है, म दिन्छु। लग्नु, यहाँ कुरा गर्नु।
बाटोमा एउटा प्राथमिक विद्यालयका हेड सरले हामीलाई बोलाए।
उ गर्दाखेरि तँलाई लिची खानिदिन्छु, म तँलाई वाइन खानिदिन्छु भनेर खुवाउने। अब यो समस्याबाट रोक्ने त्यसको मुखियालाई तपाईँले के प्रस्ताव राख्नु भने तेरो चाहिँ यसको जेनेरेसन त बचाउन जरुरी छ नि, होइन र सर? यिनीहरूलाई मासिक भत्ता 2000 छ नि, टोटली जानेलाई छ कि परिवारमा 10 जना छ भने 20,000 आयो। तर चाहिँ उनलाई के भने चाहिँ अब चामल बेचेर रक्सी खाएको भेटाएँ कि मैले। चामल संस्थाले दिँदो रहेछ नि, तिनीहरूलाई बाँड्दो रहेछ नि त। हिजो पनि त्यहाँ तल ब्रोइलरहरू बाँडिरहेको थियो अरे कि। अब त्यो भएर यिनीहरू माग्नेमा धेरै गए, काम गर्ने पेसालाई जो अँगालाई छोडिसक्यो। अब पैसा आउने भयो अनि ल ए यहाँ त राउटे दाइ भने चाहिँ मलाई एक गिलास खानिदिए भन्ने यिनीहरूको चलन के, साह्रै नराम्रो चलन यो। ल यसलाई चाहिँ अलिकति जोरदार तपाईँले यिनीहरूको मुखियासँग छलफल गरेर सानो बच्चा महिलाले अब वृद्ध छ त 30-40 नागा छ त खुवाउनलाई केही आपत्ति भएन। धेरैजसो यिनीहरूको विधवाहरूलाई हामीले भेट्यौँ, अधिकांशको लोग्नेहरू रक्सी खाएर पहाडबाट छत्तिएर मरेको भन्ने रिपोर्ट आएको देखिएकै आएन।
जंगल, भिर, पाखा र गाउँ छिचोल्दै दिनभरि ओह्रालो हिँडेपछि राउटेहरू एउटा गाउँ छेउको बगरमा आइपुगे। उनीहरूको नयाँ वासस्थान यही रहेछ। बगरको बीचमा रहेको ठूलो सिमलको रूख काट्ने सुरसार हुँदै थियो। माथि गाउँबाट एउटी महिलाले गाली गर्दै ढुङ्गा हान्न थालिन्। केही बेर तनाव भयो।
यो दर्तावाला खेत हो कि, त्यसरी गर्दाखेरि अब अहिले हेर्नु यत्रो नोक्सान भयो, खोलाले यसरी कुटिदिएको।
खेत हुँदो होइन यहाँ पहिला।
हजुर,
हेर्नु छेउ छ।
यसरी हामीले उ गरेको अब कति कमसेकम उ छ कि अन्तको बरु ढाल्न सकिने भयो। अब धेरैजनालाई होइन राम्रो छ यो अहिले हाम्रो
सुन के राम्रो छैन नि। जसरी चाहिँ त्यो दिदीले चाहिँ धुमो सार्न लाग्यो, कसै मान्छेको आङमा लागेको भइदिए त तिमीले हात खुट्टा बाँधेर हस्पिटलमा लिनुपर्छ, नगरपालिकामा लिनुपर्छ।
नै हाल्दैन
यहाँ
त्यस्तो हो, उनी बुझ्दैनन्, बुढाबुढी मान्छे हुन्, बुढी मान्छे। अब त्यो
केटाकेटीहरू भने यसबारे बेखबर थिए। उनीहरू रूखको लहरामा सैसैला खेल्न थाले। पछि गाउँकै केही मान्छे र राउटेका मुखिया बसेर कुरा सल्टाए।
त्यो सूर्यनारायण त्यो घाम लागेको मेरो नाम त भइहाल्यो नि त, सबै पनि त प्रधानमन्त्रीले पनि थाहा छ।
ठिक छ, नाम राम्रै रहेछ।
हजुर
अनि यो मुखिया पनि हुनुभयो, तपाईँ जहाँसुकै घुमेमा चाहिँ, तर यो रुख चाहिँ नकाट्नु भन्नु है तपाईँले।
हो, त्यो त त्यो भन्नु पर्दैन। हजुर, यो जनता पनि मेरै हो, तल पैसा आधा त्यो उता भन्नु भयो सम्झने पहिला हो
होइन, तपाईँहरूले मान्नुहुन्न कि भनेर त्यसरी उ गरिरहेको हो कि बुढी मान्छे अब उ गर्न सकेन, जबरजस्ती गऱ्यो भने त अब के गर्नु,
बुढी मान्छे। हजुर हो, त्यही त भन्नु न त के स्वर्गको ओरान धरतीको ओसान छ, ओरान भन्ने स्वर्गको छ, धरतीमा ओसान हालेर त हजुर त झन् खटिया बनाउँछ त।
भनेको मानेनन् भनेर गरेको।
हामी खटिया नपाएर पनि त्यो स्याउलाहरूको केहीहरू ओसाना हालेको छ भने राम्रो त्यही छ
भनौँ यस्तै ठिक छ तपाईँहरूलाई,
भन त ठिक त यही छ। यही ठिक नभएर त हामी चिरा उगातो लगाउन हो त तपाईँ कति रमाइलो लगाएको छ, ढाका टोपी क्याप लगाएको छ, उहाँले कति त्यो क्याप टोपी लगाउनु भएको छ पत्राजी, उहाँ सरले चस्मा लाउनु भएको छन्। यो हामी चिराको उगातो लगाएका छौँ, जङ्गलमा त्यो खेल्न लगाएका छौँ, यो जङ्गलको त्यो बाटा काउटा काटेर कोसी बनाएर त्यो राम्रो त केही पेसा लाग्छ त। कसैले पनि कालो चस्मा लगाएर त्यो बाइकमा हुर्र गरिन्छ, गाडीमा गुरुरु गरी हिँड्छ, त्यही राम्रो त लाग्छ। हजुरको भोज पेसा त्यही हो, राउटेको भोज पेसा त राम्रो त यही लाग्छ नि। कुरा त ठिक त यही कुरा पायो त पुर्खादेखिबाट आएको आहना ताना के यही लाग्छ।
पुर्ख्यौली नछोड्ने।
हजुर कुरा।
ठिक छ।
दिनभरिको हिँडाइपछि थाकेका राउटेहरूले खाजापानीको सुरसार गरे।
बिरामी हुँदाखेरि के गर्नुहुन्छ यहाँ?
बिरामीले यो वनको जरबतीले गर्छ र के पिसाडे लगाउनु पर्छ, जहाँ दुखेको उही लगाउनु पर्छ, अरू त त्यस्तै गर्छ।
अनि यहाँ पेटभित्रतिर दुख्यो भने के गर्ने?
पेट दुख्यो भने अब त्यो के गर्ने त, पेट दुख्यो भनेपछि त यो मह खान्छ, मह भने मह।
मह? टाउको दुख्यो भने चाहिँ के गर्ने?
टाउको दुख्यो भने यो वनको जरबती लगाउँछु। क्या गर्ने? राउटे मान्छे त्यही हो, यो पुर्खादेखि त यो कर्णबहादुरसम्म त बुढा छ नि राउटे भरिको हो, त्यही हो।
अनि ए के गर्छ उसले?
उसले के गर्छ, फुक्छ, यहाँ दुख्यो भने यहीँ फुक्छ, अरू दुख्यो भने अरू फुक्छ।
ए ल ल। कस्तो कस्तो बिमारमा फुक्नुहुन्छ?
बिरामी भइहाल्छ, फुल्छ, निको भयो भने भयो, निको भएन भने यस्तै रह्यो।
पुरूषहरू छाप्रो हाल्ने खाबो खोज्न जंगल हिँडे। महिलाहरू बगर सम्याउन थाले।
के हो तिम्रो नाम?
छैन नाम।
नाम छैन?
छैन।
मेरो नाम चाहिँ विद्या हो।
मेरो नाम पनि विद्या हो नि।
औ, तिम्रो नाम विद्या के हो?
विद्या साई।
विद्या साई? ए लौ, तिम्रो र मेरो त एउटै नाम परेछ। अनि आमा खै तिम्रो अहिले?
आमा उता गएछ।
अनि यहाँ अब घर कसले बनाउँछ?
अहिले बनाउने।
कसले बनाउने?
आफै बनाउने।
तिमीले? लौ, सक्छ त तिमीले बनाउन?
आमाले सक्छ नि। बुवा मऱ्यो।
हो र? कहिले?
कहिले यो वर्ष गयो।
के भएर?
बिरामी गयो।
के बिरामी भएको थियो?
आफूले काँधे पता मऱ्यो।
ए, जचाएन?
हामीले क्या क्या छ क्या नै भनेको केही छैन भने मऱ्यो।
अनि तिमीहरूले के के काम गर्छौ?
के के काम गर्छ, घर बनाउनु पर्छ, भात पकाउनु पर्छ, तरकारी पकाउनु पर्छ, जङ्गल गएर दाउरा ल्याउँछ।
तिमी कति वर्ष भयो नि?
12।
तिमीले कस्तो मिठो बोल्न जानेको नेपाली कसले सिकाएको? कसरी? बजार पनि जान्छौ तिमी? के गर्न गएको बजार?
चामल लिन जानुपर्छ नि।
के लिन?
चामल।
अनि बजारमा चाहिँ तिमीले के देख्छौ?
राम्रो छ, घर राम्रो छ त्यही तर।
ट्र्याक्टर पनि देखाछौ?
उता जान्छ नि, उता जान्छ।
अह।
फिडल।
प्लेन रमाइलो लाग्छ? ए अँ, देखाछौ प्लेन पनि?
ठुलो छ नि। के रहेछ त यो?
यो तिमीले बोलेको रेकर्ड गरेको। अँ, माइक। ऊ त्यो चाहिँ त्यो के हो भन त? त्यो
यो थाहा छैन।
क्यामेरा।
क्यामेरा।
अँ, ल काम गर गर। बहिनी कि भाइ?
बहिनी।
ऊ पनि बहिनी, ऊ पनि बहिनी।
यो यो यो।
साँझसम्म राउटीहरू घर बनाउनमै व्यस्त थिए। एक महिना जति यही थलोमा बसेर उनीहरू फेरि अर्को ठाउँ सर्नेछन्।